मैले पनि पहिलो गीतको केही पारिश्रमिक दिन्छु, गनेर दिन्छु ल। अब यहाँ सङ्गीतकारलाई पनि दिनुपर्ने छ, मेरो त पैसा गयो त नानी। यस्तो हुन्छ, सबैको आफ्नो रेट छ। फेरि पहिलोमै तपाईँलाई धेरै दियो भने दोस्रो कसैले अवसर दिँदा त्यहाँ तपाईँलाई थोरै लागेर नजाने मन हुनसक्छ।
हजुर। हजुर।
यो पारिश्रमिक भन्दा ठुलो कुरो तपाईँको अहिले सिर्जना बजारमा आउनु हो। पैसा त आजको भोलि सकिन्छन्, यो बनेका गीतहरू भिडियोहरू त सकिँदैनन्। यो बजारको हात्तीभन्दा पनि ती सङ्गीतका साथीहरू चाहिँ बटुल्दै जानु होला है।
हजुर। हुन्छ।
1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000 हेर्दैछ त्यसले, 9000, 10,000, 11, 12, 13, 14, 15, 15,000 दिन्छु ल।
हस्।
त्यहाँ अलिकति छ।
हजुर।
यो तपाईँ अब चाहिँ सक्यो है। नरुनु नरुनु, त्यस्तो होइन नि त। सुन्नु त, अब यो लिनु होइन, अब यसो भन्नु भने त हुँदैन नि त नि, गीत गाउन कहाँ सकिन्छ त नि। सुन्नु सुन्नु, यो अब म चाहिँ के भन्ने प्रभु।
भएछ कि। शब्द पनि एकदम प्रेमिल, यसले राम्रो लेख्यो शब्द पनि होइन।
अब
ठ्याक्कै कस्तो भने लभ स्टोरी फिल्ममा म्याच गर्ने खालको थियो क्या। अब मनिष सर त्यो
अनि तेरो दाईको बिहे भएको छैन, अब लेख्नु परेन।
जिन्दगी लेखेरै मात्र लगेर पनि भएन नि त, यति प्रेमको भाव निकाल्न सक्नेले एउटा केटीलाई त्यो प्रेमको भाव प्रकट गरेको भए त अहिले बिहे हुन्थ्यो होला नि त।
श्रीमती झिक्न सक्नु परेन हो। यो भिडियो उसकै लागि भन्ने म। नमस्कार, आज खुसीको दिन। हामी झापादेखि काठमाडौँ आइसकेका छौँ। एक हप्ता अगाडि भेटेको नानीलाई स्टुडियोसम्म ल्याइसकेका छौँ। आज ठक्क यहाँनिर के नानी यहाँ लाउने के भन्छ, हेडफोन लाएर चाहिँ टक्क गीत गाउँदै हुनुहुन्छ नानीले। अति मिठो स्वर। हामीले भिडियो बनाएका थियौँ, दर्शकले माया गर्नुभएको थियो, त्यही कारण आज उहाँ स्टुडियोसम्म आउनुभएको छ। काठमाडौँको सहर चाहिँ कस्तो हो भने धेरैको सपनाहरू साकार गर्ने सहर पनि हो र धेरै सपनाहरूको विकार हराउने सहर पनि हो। ठुलो इच्छा, आकाङ्क्षा अनि छुट्टै उमङ्ग लिएर चाहिँ नानी झापादेखि काठमाडौँसम्म आउनुभएको छ। हामीले नै उहाँलाई लिएर आएका छौँ। आशा छ भाग्यले भेट्दैमा भाग्य बदलिने होइन, दर्शकले भेट्नुभयो भने मात्रै बदलिन्छ, दर्शकले मनमा राख्नुभयो भने मात्रै बदलिन्छ। यो कसरी बोले नानी, यसरी पो बोलिरहेको छु त म त। र एकदमै आज नानीले कस्तो गीत गाउँदै हुनुहुन्छ अनि नानीले पहिलो गीत गाउँदाखेरि के कति पारिश्रमिक पाउँदै हुनुहुन्छ अनि भिडियो कहिले आउँदैछ, अनि मैले यसो लेख्ने प्रयास गरेको छु, कस्तो लेखेछु अनि उहाँको स्वरलाई न्याय भयो कि भएन त, यी सबै कुराकानी यो भिडियोमा हुनेछन्। मुना सोरेन चाहिँ सन्ताल समुदायबाट हुनुहुन्छ, विशेष गरी झापा मोरङमा उहाँहरू। हामी पूर्वमा बसेको लागि त उहाँहरू नौलो हुनुहुन्न, तर कति यो भिडियो छ विभिन्न ठाउँबाट हेर्नुहुन्छ। उहाँहरू झापा मोरङमा त्यहाँको जनजाति हो, त्यहाँको एकदमै धेरै ट्यालेन्ट भएको क्षमतावान हो, तर उहाँहरूको समुदायबाट अगाडि आउनको लागि चाहिँ विभिन्न कारण, आर्थिक अभावका कारणहरू रोकिएका छन्। फुटबल खेल्ने उत्तिकै, नाच्नमा त्यत्तिकै, अनि अनेक छन्। तर आज म मुनालाई नै जोड्छु। बहिनी, आज कस्तो लागेछ?
मलाई खुसी राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। तपाईँले आउनुभयो, एकदम 2 दिन लाएर हामी काठमाडौँ आयौँ, बाटोमा अलिकति यात्रा पनि त्यस्तै भयो होइन।
हजुर।
अनि तपाईँ आउने बित्तिकै चाहिँ खाजा पनि नखाइकन स्टुडियोमा छिर्नुभयो र गुनगुनाउन थाल्नुभयो। तपाईँभित्र ती भरिएका कुराहरू चाहिँ यहाँ ल्याएर आज पोख्नु भएको छ।
हजुर।
लाग्छ यो वर्षौँ लामो सपनाहरू आज पुरा भएका छन्, सुरु हुँदैछन्। सिकेर मात्रै नहुने रहेछ, गाएर मात्रै पनि नहुने रहेछ, आफ्नै गीत आउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ सुरु भएको छ होइन।
हजुर। हजुर।
आज अलिकति भनौँ न यो गीतको बारेमा कस्तो लागिरहेछ? यति छिटो रेकर्ड हुन्थ्यो जस्तो लागेको थियो कि थिएन?
गीत त मलाई एकदमै राम्रो लाग्यो।
राम्रै लाग्यो?
हजुर।
भाग्य दाइले लेख्नुभएको ठिकै छ नि? मनिष श्रेष्ठ सरले कम्पोज राम्रै गर्नुभयो?
एकदम राम्रो छ। हजुर, एकदम राम्रो छ।
ल त्यसो भए नानीको लागि चाहिँ कस्तो गीत हामीले तयार गर्दैछौँ अनि नानीलाई हामी हिँड्ने बेलामा चाहिँ झापामा हाम्रो खामै हराएँ क्या हो, ए यहाँ रहेछ। सुनिल दाईले चाहिँ टिका लाएर यहाँ के पठाउनु भएको छ, बाबु स्टुडियोमा गएर चाहिँ खोलेर दिनु है भन्नुभएको छ। यहाँ के छ यो पनि हेर्ने हो। अनि भिडियो चाँडै आउँदैछ, भिडियोसहित ल्याउँ भन्ने सोच छ। भाग्य नेउपाने मेरै च्यानलमा आउँछ। नानी, आजको गीतको एक टुक्का गाइदिनुहोस् त।
नगर्नु माया गरे त हाले, नपर्नु प्रेममा परे त हाले, नगर्नु माया गरे त हाले, नपर्नु प्रेममा परे त हाले, नपर्नु प्रेममा परे त हाले। मन्दिन लाज देखाउँछु आज दुनियाँमा छ, मैले रोजेको मान्छे तिमी, मैले खोजेको मान्छे तिमी, मैले रोजेको मान्छे तिमी, मैले खोजेको मान्छे तिमी।
हेत्तेरिका, नानीलाई त्यो गाडीमा हिँड्दाखेरि अलिकति बमिट आउने, गाडी लाग्ने रहेछ क्या। झापाबाट आइयो, हाम्रो गाडीमा जति पनि हुनुहुन्थ्यो सबै ड्राइभर म कुदाउनेदेखि बाहेक सबै सिकिस्तै हुनुहुन्थ्यो। तर पनि हामी नरोकिने, सिधै स्टुडियो जाने, गीत रेकर्ड गराउने अनि मात्रै रेस्ट गर्ने भन्ने कुरा आइसकेपछि आयौँ। रेकर्ड पनि भर्खरै एकदमै सोचेभन्दा छिटो भयो र राम्रो एरेन्जको साथमा हामी बिग एचडी परिवेश स्टुडियो यो ठाउँमा चाहिँ योभन्दा अगाडि हामीले जन्मिएपछि बाँचुन्जेलसम्म सुन्नुभएको छ, चाहिँदो रहेछ धन, म बाँच्छु या मर्छु होला मेरो साथी भन भन्ने एकदम 1.5-2 करोडले हेरेको भिडियो यही स्टुडियो जहाँ चाहिँ समीर तामाङ, मैले अशोक दर्जीलाई ल्याए पछाडि समीर तामाङ भाइ ल्याएको थिएँ, यही स्टुडियोमा ल्याएको थिएँ र सौभाग्यवश तपाईँ आज यहीँ जुरे हामीलाई। तपाईँ यो सहर काठमाडौँ सहरमा योभन्दा अगाडि पनि कति वर्ष बस्नुभयो?
म 10।
10 वर्ष।
हजुर।
10 वर्षमा यति धेरै मान्छेहरूको बिचमा चाहिँ कसरी हराउनु भयो र तपाईँ झापा पुग्नुभयो फेरि?
अब त्यस्तो अब आफ्नो घर पनि होइन, अरूकै घरमा हो।
हजुर।
अब त्यही अब प्रायः त्यस्तो बाहिर निस्किन पाइँदैन थियो, घरबाट स्कुल, स्कुलबाट घर।
ए तपाईँ घरमा काम गर्नुहुन्थ्यो अनि पढ्नुहुन्थ्यो?
हजुर।
ओहो,
गरे बापत पढ्यो।
ए काम गरे बापत पढ्न पाउनुहुन्थ्यो भनेपछि आफै स्टुडियो जाने त थिएन है।
थिएन। हजुर।
सपनाहरू यति छिटो पुरा होलान् लागेको थियो? थिएन?
अब हुँदैन नि जस्तो लाग्यो म त के।
तपाईँलाई त्यो सुरु दिन भेट्दाखेरि हामी विजय भट्टराई, टिकाराम भाइ हामी गएको थियौँ अनि हामीले किन भेट्यौँ यो नानीलाई भन्ने हामीले छलफल गऱ्यौँ क्या।
हजुर।
उहाँसँग आर्थिक हुन्थ्यो भने उहाँका गीत सुनिन्थ्यो क्या। हामीले मोबाइलमा भेट्ने मान्छे चाहिँ गाउँमा भेट्यौँ, किनभने पैसा थिएन, स्टुडियोसम्म पुग्ने अवस्था थिएन, अवसर थिएन। अब त त्यो भिडियोको कारणले दर्शकको माया पाउनु भएको छ। अनि गीत चाहिँ कस्तो लागिरहेछ? यो गीत चाहिँ कतिको आशावादी हुनुहुन्छ यो गीतमा चाहिँ?
म त एकदम धेरै आशामा छु होइन, पछि गएर पनि यसरी नै आओस्, अरू पनि मौका आओस् भन्न चाहन्छु।
पहिलो गीतै फ्लप खायो भने त सक्यो त नानी। के होला, चल्ला कि नचल्ला?
अब त्यो त दर्शकहरूले के भन्नुहुन्छ?
तपाईँलाई के हुन्छ भने पहिले चाहिँ मैले लेख्दै गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने मुनालाई सम्झेर लेखेको थिएँ क्या मैले, यो गीत चाहिँ त्यो नानीलाई सुहाउँछ है।
हजुर।
अनि मैले मनिष श्रेष्ठ सरलाई भने उहाँको दुई चारवटा भिडियो मैले फेसबुकमा हालेको छु हेर्नु त भनेको, उहाँ रातभरि बजाएर चाहिँ एरेन्ज गर्नुभएको छ। एकछिनमा सरसँग पनि कुरा गर्छौँ होइन। तपाईँलाई कस्तो लाग्यो? राम्रै लाग्यो?
हजुर।
मनबाटै लागेको हो नि कि दाई हुनुहुन्छ, दाईले लिएर आउनुभयो, राम्रै छ होइन?
होइन होइन, राम्रै लाग्दैछ। हजुर, एकदम राम्रो लागिरहेछ।
फ्यामिली के भन्नुहुन्छ अहिले? तपाईँको भाइ पनि हामीसँगै आउनुभएको छ, ऊ यहाँ बस्नुभएको छ होइन।
हजुर।
उहाँलाई भाइ कस्तो लाग्यो गीत भनेको? ठिक छ, राम्रै छ नि भाइ? बबालै छ? तपाईँ त गाउनुहुन्न नि? ए ल ठिक छ। उहाँहरू के भन्नुहुन्छ?
भाइहरू परिवारले भन्नुहुन्छ राम्रो छ, यसरी नै अगाडि बढ्नु। अब अरू अरू
त्यसो भए अलिकति अगाडि भन्नु न त। ओ बस्छ भाइ, ए यसो होइन, ए सङ्गीतमा अगाडि, ए ल ठिक छ ल।
होइन। हजुर, यो त अगाडि भइरहन्छ।
ए जस उहाँहरूले चाहिँ तपाईँलाई परिवारबाट फुल्ली सपोर्ट छ, केवल अर्थ छैन बाँकी सबै छ।
अनि हजुर।
नानी अब यो एउटा गायक गायिकाको मोल कहिले पनि हुँदैन क्या, उहाँहरूभित्र त्यो अमूल्य चिज हुन्छ, तपाईँभित्र त्यो अमूल्य चिज छ, त्यसको मोल दियो भने सायद छैन होला, किनभने तपाईँहरूको स्वर मनमा जान्छ, ताकि तपाईँको हजारौँ लाखौँबाट छानिएको मान्छे हो नि त तपाईँ त, होइन त?
हजुर। हजुर।
योभन्दा अगाडि म आइडलमा गएँ, त्यहाँ पनि म नसिकी गएको थिएँ, त्यसबाट ब्याक भएँ, त्यस पछाडि सिकेँ। दादाले भन्दै हुन्थ्यो सिक्न त गाह्रो छ हामीलाई, रेकर्ड गर्न त के होला झन् भन्दै हुनुहुन्थ्यो होइन। यो चाहिँ मलाई तपाईँको भिडियो आउने बित्तिकै सुनिल नेउपानेले चाहिँ त्यो त्यो नानीको लागि चाहिँ म थोरै कोसेली दिन्छु। भोलिका दिनमा पनि हामीले गर्ने सपोर्ट त छँदैछ। के पठाउनु भएको रहेछ हेरौँ ल, हुन्छ?
हुन्छ।
खोलिदिउँ ड्याङ अनबक्सिङ ल। यहाँ कति पैसा छ, पैसा चाहिँ नगनिदिउँ, पैसा चाहिँ पैसै रहेछ होइन। कति होला हो यहाँले चाहिँ यो पैसा तपाईँको लागि उहाँले पठाउनु भएको।
हजुर।
ल दाईलाई पनि एकदम धन्यवाद।
धन्यवाद।
र नानीलाई मैले पनि पहिलो गीतको केही पारिश्रमिक दिन्छु, गनेर दिन्छु ल। अब यहाँ सङ्गीतकारलाई पनि दिनुपर्नेछ, मेरो त पैसा गयो त नानी। यस्तो हुन्छ, सबैको आफ्नो रेट छ। फेरि पहिलोमै तपाईँलाई धेरै दियो भने दोस्रो कसैले अवसर दिँदा त्यहाँ तपाईँलाई थोरै लागेर नजाने मन हुनसक्छ।
हजुर। हजुर।
यो पारिश्रमिक भन्दा ठुलो कुरो तपाईँको अहिले सिर्जना बजारमा आउनु हो। पैसा त आजको भोलि सकिन्छन्, यो बनेका गीतहरू भिडियोहरू त सकिँदैनन्। यो बजारको हात्तीभन्दा पनि ती सङ्गीतका साथीहरू चाहिँ बटुल्दै जानु होला है।
हजुर। हुन्छ।
1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000 हेर्दैछ त्यसले, 9000, 10,000, 11, 12, 13, 14, 15, 15,000 दिन्छु ल।
हस्।
त्यहाँ अलिकति छ।
हजुर।
यो तपाईँ अब यो चाहिँ तपाईँको अब यहाँ एकाचुक केही होइन, सुरुवात हो। सुरु सधैँ सुरु चाहिँ जिरोबाटै हुन्छ, कमबाटै हुन्छ होइन, धेरै हुन्छ। तपाईँ अहिले अरूको घरमा बस्नुहुन्छ, हामीले त कस्तो कस्तो मान्छे ल्याएको थियौँ भने घरै नभएकाको मान्छेलाई भेटेको एक महिनामै घर बनेका, त्यस्ता त्यस्ता।
एकछिन।
सुन्नु न, अब चाहिँ सक्यो है, नरुनु नरुनु, त्यस्तो होइन नि त। सुन्नु त, अब यो लिनु होइन, अब यसो भन्नु भने त हुँदैन नि त, अनि गीत गाउन कहाँ सकिन्छ त अनि। सुन्नु सुन्नु, यो अब म चाहिँ के भन्ने प्रभु, सुन्नु त, यो छ होइन, तपाईँ अब हाँस्ने मात्रै हुन्छ। भाग्य न्यौपाने भेटिसक्नु भएको छ होइन, अब राम्रो होस्। कहाँ हुनुहुन्छ तपाईँको मम्मी चाहिँ अहिले?
इन्डियामा हुनुहुन्छ।
इन्डियामा। ए ल ठिक छ। अब के गर्नु भने यो अलिकति पैसा छ, तपाईँलाई अवसर दिने धेरै हुनुहुन्छ, बुझ्नुभयो नि। तपाईँको अवसर दिनेहरूसँग सधैँ मिठो बोलिदिनु, सबैसँग सधैँ हुन्छ नि, जति नरम हुनुभयो त्यति नै अघि जानुभयो। अब तपाईँ रुनुभयो भने त अनि मैले भिडियो खिच्न सक्दिनँ क्या फेरि। यो पैसाले के गरौँ पैसा। नानी सुन्नु त, रोएको बेलामा गीत गाउँदा राम्रो आउँछ क्या हो। के गर्नु भने नि, भिडियोमा तपाईँ पनि अलिकति देखिनुपर्छ ल। भिडियोको कन्सेप्ट मैले भनिसकेको छु नि। भिडियो चाहिँ यस्तो बन्दैछ है, उहाँको भिडियो कस्तो आउँदैछ भने दामी आउँदैछ, अनि सबैले माया गरिदिनु होला। दर्शकलाई के भन्नुहुन्छ मायाको?
म त केही भन्नै सकेको छैन।
केही भन्नै सक्नुभएको छैन, त्यसमा ठिक छ। ल यो एमाउन्ट लिनु होइन, तपाईँको उहाँ भाइ हुनुहुन्छ, तपाईँको फ्यामिलीको यस्तो राम्रो सपोर्ट, तपाईँहरूसँग धन छैन कि तर मन चाहिँ भोपाल छ होइन, त्यो मन नमार्नु। तपाईँलाई झापाबाट हेर्नु त, टिकाराम यात्री सर, उहाँहरू धेरैजनाले तपाईँको भिडियोलाई हेरेर मन पराउनु भएको छ। अझ धेरै अग्रज सङ्गीतकारहरूले होइन, हिजो बाटोमा आउँदाखेरि पनि के भन्नुभयो तपाईँलाई, ओहो त्यो बहिनी त झापाको बहिनी होइन गीत गाउने।
हजुर।
ल अब झापाबाट धेरैजना चम्किसक्नु भएको छ। अझ भाग्य न्यौपानेको त नामै धेरैको भाग्य बदलिने भनेर आउँछ कता कता कमेन्ट होइन, तपाईँको पनि बदलियोस् है। ल यो लिनु है। अनि म मनिष सरलाई एकचोटि बोलाउँछु। योभन्दा अगाडि चाहिँ म गीत सङ्गीतका पाटोहरू चाहिँ हामीसँग अप्रत्यक्ष प्रत्यक्ष रूपमा जोडिरहेछन्। कहिलेकाहीँ हामी भुइँका मान्छेहरूलाई टिप्छौँ, सम्पन्नभन्दा पनि विपन्न मान्छेहरूका स्टोरीहरू ल्याउँछौँ, अनि ती सम्पन्न व्यक्ति त्यो दुईटालाई मिलाउने काम गर्छौँ, धन हुने र मन हुनेलाई मिलाउने काम गर्छौँ, ताकि धेरैको राम्रो भएको छ। र मैले नानीको भिडियो बनाइसकेपछि शब्द लेख्नतिर लागेँ, गएर रहरै रहरमा लेख्नतिर लागेँ। अनि एउटा लेखौँ न त नानीको लागि भने, अनि त्यस पछाडि हाम्रो यहाँ मनिष सरलाई पठाएँ। सरले राम्रो कम्पोज गर्नुभयो। उहाँको यो विधा गीत सङ्गीतसँगै उहाँ चाहिँ डान्सिङ गर्ने, गिनिज बुकको रेकर्ड राख्ने, यो त शक्तिको माइक पाए जस्तो छ, मेरो पनि तान्छु ल है, केही हुन्न, काट्नु पर्दैन, किन काट्ने, भएकै कुरो त हो। भएकै उहाँ फेरि नानी रुनु भएको छ क्या, हाँस्नुपर्छ क्या यो बेलामा, किनभने अब रुने दिन हिजो थियो नि त उहाँको। अब दुःख के हुन्छ भने नानी यो आँसु भन्ने चिजलाई चाहिँ माया गरौँ भने आक्वाई गर्छ क्या, यसलाई त घृणा गर्ने हो, बुझ्नुभयो नि, नआइज है भन्ने हो। कस्तो लाग्यो तपाईँलाई स्वर
खुसीको आँसु एकदमै राम्रो। मैले पहिला सुरुमा जुन झापामा तपाईँले फर्स्ट हाल्नुभएको थियो नि त, अनि हेरेको थिएँ कहाँको नानी हुनुहुँदो रहेछ यति राम्रो।
है? हजुर,
पहिला पनि त तपाईँले भुटानबाट ल्याउनु भएको थियो अरे सुस्मिता बहिनी होइन,
सुस्मिता बहिनी है, भाग्य भाइ त नेसनल नै इन्टरनेसनल पो भयो क्या हो।
ल्याउनु भएको थियो। अनि फेरि अब अर्को यस्तो राम्रो, फेरि तपाईँले छानिसकेपछि यस्तो छान्नुहुन्छ कि त्यो मान्छे कोपिला मात्र होइन क्या, फुल नै भन्छ क्या होइन।
यसो त मुनाहरू टिप्छु क्या म, उहाँहरू टक्क टिपेर ठक्क ल्याएर।
हो, अनि एकदम राम्रो। जस्तै अब अस्ति सुस्मिताले पनि भने सरले त्यति नगरिदिनु भएको भएदेखि आज म यो ठाउँमा चाहिँ पुग्दिनँ थिएँ भनेर। जस्तै बहिनीको हेरेँ मैले भिडियो हेरेँ यति राम्रो लाग्यो स्वर है, ओहो यो बहिनीसँग त काम गर्नु पाए पनि हुन्थ्यो, एकपल्ट सरलाई कुरा गर्छु म भन्ने त्यो मनमा चाहिँ थियो। ठ्याक्कै हजुर आफैले शब्द पठाउनु भयो क्या।
होइन यस्तो भयो क्या, कस्तो भयो भने शक्तिले पनि मलाई भन्यो अवसरहरू आइरहेछ भन्यो, ऊ काठमाडौँ थियो, अवसर नानीको लागि यति धेरै आयो कि अनि कति चाहिँ रेस्पोन्सै गर्न म महाकुम्भमा गएर फर्किएको ठिक्क थिएँ, अनि यस्तो बिजी थिएँ, अनि यो धेरैजनाले चाहिँ एकदम क्षमा प्रार्थी छु। मलाई विश्व लिम्बू दाईले समेत भन्नुभएको थियो, अनि धेरैजना हुनुहुन्छ, हाम्रो विजय भट्टराई दाईले टिकटकतिर हालेर नानीलाई म भन्दा उहाँलाई पनि धेरैजनाले टिकटकमा म्यासेज गर्नुभएको थियो अरे। अब अवसरहरू चाहिँ हामी त सङ्गीत क्षेत्रसँग जोडिएका भन्दा पनि छेउछेउमा आएर अलिअलि सपोर्ट गर्ने मान्छे हो, जो सङ्गीत क्षेत्रमै आफ्नो पेसा बनाएर नयाँलाई माया गर्नेहरू धेरैजना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मेरो रिक्वेस्ट छ, नानी जस्तोलाई, नानीलाई चाहिँ फिल्मको गीत दिनुभयो भने बिगार्नुभयो भने मलाई गाली गर्नु होला है।
सही हो।
अनि नेपालभरि काहीँ प्रोग्राम गर्दै हुनुहुन्छ भने नानीलाई बोलाएर त्यो प्रोग्राम चाहिँ नराम्रो भयो भने पैसा म दिन्छु, प्रोग्राम तपाईँहरू गर्नुहोला, त्यो मौका चाहिँ दिनुहोला काहीँ गएर नानीलाई, किनभने मौका चौतर्फी मिल्नुपर्छ क्या, एकतर्फी मात्रै आयो भने फेरि सकियो। त्यस कारणले प्रोग्राम आयोजकहरू अझ स्वदेश मात्र नभएर विदेशमा पनि धेरै हुनुहुन्छ होइन, यहाँहरूलाई पनि मेरो अनुरोध छ, उहाँहरू पिछडिएको हुनुहुन्छ, अगाडि बढ्नेहरूलाई त नि ठेल्नै पर्दैन, पछाडि हुनेहरूलाई तान्ने हो। नानीलाई टक्क माया गरिदिनु होला, हाम्रो भाग्य त त्यत्तिकै सम्झिन्छ, उहाँको चम्काइदिनु होला। मनिष सर एकदम राम्रो गीत बनाउनु भएको छ, आगामी दिनमा पनि।
Thank you, thank you. हजुरले झन् शब्द खतरा बनाउनु भएको छ, त्यसलाई नै भर्ने काम।
अब मलाई तारिफ गर्नुभयो त शक्तिले तारिफ गर्यो क्या अघि। अनि हामीसँग टिकाराम भाइ, म उहाँलाई चाहिँ शक्ति समात उहाँलाई बोलाउनु पऱ्यो। उहाँ चाहिँ अब एकदम बिर्तामोड झापा पेजको भाइ, अब हुन त हाम्रो खगेन्द्र सर, कुशल भाइ, पूर्वबाट धेरैजना आउने भन्नुभएको थियो, तर के हो भने त्यही त हो, एउटा गाडीमा कतिजना अट्ने। अनि भाइ चाहिँ गाडीमा बाटोमा इन्जेक्सन लाउँदै औषधि खाँदै होइन, बमिट चाहिँ काठमाडौँ झापा अब म जान सक्दिनँ, म बिर्तामोड झापा चाहिँ काठमाडौँ बसेर चलाउँछु भन्दै हुनुहुन्थ्यो। गाडी चढ्न भनेपछि सरलाई बाटोमा उठ देखेको उठ चढेर जान्छु अरे क्या। त्यो स्थिति कस्तो लाग्यो नानीको स्वर भाइ?
स्वर त अब पहिलो दिन नै हामीले जज गरेको होइन, अब जज गर्ने स्थानमा त हामी थिएनौँ। जस्तो हामीले त्यो इन्टरभ्यू सकेर आउँदा चिया खाँदै हामी छलफल गऱ्यौँ नि त, विजय सर तपाईँ म बसेर साथमा जनक नेउपाने सर पनि हुनुहुन्थ्यो होइन।
नानी कहाँ अनि
अनि त्यहाँ हुँदैखेरि चाहिँ होइन हामीले ढिलो पो गऱ्यौँ कि भन्ने पनि हाम्रो त्यहाँनिर कुरा भएको थियो होइन। अगाडि नै जानुपर्ने रहेछ त्यो ठाउँमा त, तर पनि केही छैन, ढिलो आउँछ तर कडा आउँछ भन्ने एउटा थियो होइन।
आउँछ।
त्यो भएको कारणले एकदमै राम्रो। अब यो त दर्शकले मन पराइसक्नु भएको छ, यहाँनिर लाखौँ लाख करोडौँ नै भनौँ होइन, किनभने त्यो भ्युज चाहिँ करोडौँमा पुगेको छ, सबैको जोड्ने हो भने त झनै धेरै छ। त्यो भएको कारणले त्यत्रो करोडौँ मानिसले मन परायो गीत अब हामीले त केही भन्नुपर्छ जस्तो लाग्दैन।
तपाईँ पनि बबाल बोल्नुहुन्छ कि मिडियाहरू चलाउनुहुन्छ हो? बिर्तामोड झापा पूर्वमा अति लोकप्रिय, करिब 3 लाख फलोवर्स हुनुहुन्छ। एकचोटि सर्च गरेर हेर्नु होला। तातो तातो खबर चाहिँ यताभन्दा यता छिटो आउनु थालिसकेको छ होइन, एकदम खुसी लाग्यो। शक्तिलाई कस्तो लाग्यो भन्छस्? लाइटै गयो यार, त्यो त गोरै छ होइन। लु नानी, अब यो के पो पूर्वमा गएर यो इन्टरभ्यू चाहिँ दुईवटा च्यानलमा आउँथ्यो होला, यता शक्तिले खिच्थ्यो होला, योचोटि शक्ति चितवनमा गएर अर्को भाइलाई लिन गएको थियो।
तिनवटा भयो भनौँ।
को भाइ पो नाम त?
विनोद गजमेर भाइको पनि राम्रो भयो, भाग्यको च्यानल पनि सुनाइदिइहालौँ न होइन, राम्रो भयो।
विनोद गजमेरा ल्याएर खतरा भयो, दामी भयो
5-6वटा गीत पनि रेकर्ड भयो, लाइभ दोहोरीहरू पनि निरन्तर, अहिले पनि निरन्तरै छ।
होइन त। अनि योचोटि चाहिँ के भने गीत सङ्गीतको छान्न चाहिँ म त्यति जान्दिनँ क्या, अनि उसलाई दिन्थेँ क्या कस्तो हो भनेर। अनि यसले चाहिँ पहिले उहाँको चाहिँ स्क्रिनसट पनि राखेको रहेछ।
गीत कस्तो लाग्यो बहिनीको?
गीत त अहिलेको गीत साँच्चीकै राम्रो। मैले अझ कस्तो भनेको भने ठ्याक्कै फिल्मी स्टाइलको गीत बनाइदिनु भएछ क्या। शब्द पनि एकदम प्रेमिल, यसले राम्रो लेख्यो शब्द पनि होइन।
अब
ठ्याक्कै कस्तो भने लभ स्टोरी फिल्ममा म्याच गर्ने खालको थियो क्या। अब मनिष सर
अनि तेरो दाईको बिहे भएको छैन, अब लेख्नु परेन?
जिन्दगी लेखेरै मात्र लगाएर पनि भएन नि त, यति प्रेमको भाव निकाल्न सक्नेले एउटा केटीलाई त्यो प्रेमको भाव प्रकट गरेको भए त अहिले बिहे हुन्थ्यो होला नि त।
श्रीमती झिक्न सक्नु परेन? यो भिडियो उसकै लागि भनिदिउँ।
डेलिकेटेड। यो चाहिँ भिडियो आएपछि होला, भिडियो पनि खेल्ने होला नि त त्यसपछि त।
यसो भिडियो खेल्छु, तर म भिडियोमा चाहिँ कस्तो भने भिडियोमा पनि मैले ल्याएको चेलीहरूलाई राख्छु विशेष, किनभने भिडियो अब हामी मोडल होइन नि वास्तवमा, हामी त त्यस्तै क्यामेरा बोकेर यस्तै मान्छेहरू खोज्दै हिँड्ने हो नि त।
जस विशेष आउँछ केही होइन, कथा सबैको हुन्छन्, मोडल हुनै पर्दैन क्या। तैँले खेल्दा तेरो कथा आउला, मैले खेल्दा मेरो कथा आउला, बहिनीले खेल्दा बहिनीको कथा आउँछ, सबैले खेल्न मिल्छ। एउटा व्यक्तिको एउटा पात्र देखाउने त हो नि, जे गर्न पनि मिल्छ क्या। अहिले मोडल भनेर हिरो हुनुपर्छ भन्ने छैन नि त।
हान्नु त केटोले शब्द चाहिँ हानेको है। एकदम रमाइलो भयो। एउटा चाहिँ के भने नसोचेको चाहिँ के भयो भने स्टुडियो छिर्ने बित्तिकै हाम्रो एरेन्जर सर जीवन सरले के भने सबैले मन पराउनु, जस्तै जो बिहाइन्ड the हुनुहुन्छ नि उहाँहरूले मन पराउनु भएन भने फ्रन्टमा जाँदाखेरि त्यो लगभग त्यत्तिकै हराउँछ क्या। उहाँहरूले माझिएको स्वर रहेछ, यो ठिक छ, यो नानीप्रतिको एउटा हौसला चाहिँ संसारमा चाहिँ नि युद्ध हारेर फर्केको मान्छेलाई पनि फेरि जिताउने काम चाहिँ त्यही हौसलाले गर्छ क्या। त्यो हौसला चाहिँ नानीलाई हिजोदेखि हामीले भेटेका हरेक मान्छेले दिनुभएको छ। यो भाइरल भन्ने शब्द छ नि केही दिनमा हराउने शब्द नभएर जिन्दगीभर मन पराउने चाहिँ बनाओस् उहाँको। हिजोसम्म अरूको गीत गाउने मुनाले अब भोलि आफ्नै गीत बजारमा ल्याउँदै हुनुहुन्छ। भाग्य न्यौपाने युट्युब च्यानलमा अब प्रचार आफैले हानिदिने हो होइन?
आउँदैछ।
होइन, यसो हो क्या, कि जानकारी हो, प्रचार भन्दा किनभने जानकारी हो।
सही हो। हो,
तँलाई मन पर्यो नि? ल नानीलाई मन पर्यो नि?
मलाई राम्रो लाग्यो, मलाई साँच्चीकै राम्रो लाग्यो।
सरलाई मन पर्यो नि?
नानीले मिठो गाउनुभयो।
ल दर्शकले पनि मन पराइदिनु होला। राधे राधे, बाई बाई।